चिया ल्याइदिनु सर सबैलाई।
थापेको चाउरे भन्दा कम व्यक्तित्व होइन, हामीले चिनौँ होइन।
ल म चाहिँ निस्केँ ल, तपाईँ बोल्दै गर्नु न।
होइन, ऊ पनि फोटो खिचिदियो।
कि गफ चाहिँ मलाई मन पर्दैन, काम भए चाहिँ गरिहालौँ भन्छु।
सबै आज सर्वप्रथम त मैले ड्रिममा पनि सोचेको थिइनँ हाम्रो हर्क साम्पाङ सर, मेयर सरलाई भेट्छु भनेर होइन।
राख्नु भएको छ दर्शक महानुभाव।
हामीले त अब कति ठुलो भनेर सोचेको थियौँ, तर हामी जस्तै हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो, त्यसको लागि धन्यवाद।
सामान्य हुँदो रहेछ,
असामान्य हुँदो रहेछ त्यसको।
तर उहाँ चाहिँ पार्टीको होइन होला होइन।
हिँड्दै गर्नु सङ्गम।
तपाईँलाई 12 वर्ष कम्युनिस्ट देखे,
म 12 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेको
12 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेको, तर सच्चा कम्युनिस्ट चाहिँ
हजुर। ओ हर्क साम्पाङदेखि। त्यो एउटा प्र्याक्टिकल कम्युनिस्ट भन्ने हो भने हर्क साम्पाङ हो।
चाहिएको छ कि मान्छे
यो म दावा साथ भन्छु।
उहाँ जस्तो देशमा मान्छेहरू भने
यहाँका जाने म खड्ग ओलीसित पनि सम्पर्कित छु, माधव नेपालसित छु, सिपीहरूसित सँगै हिँडे हौँ।
है चर्चाको हिसाबले त निकै माथि छ नि उहाँको होइन, तर तपाईँहरूले त्यो चर्चाको हिसाबले हेर्ने भने त आज भेट्नलाई निकै मुस्किल पर्नुपर्ने हो नि त होइन।
सजिलो हिसाबले भेट्यो, निकै माथि हो नि हो त, हो त, मुस्किल पर्छ, सजिलै भेट्यो, सजिलै भेट्यो।
उहाँ भनेको फेरि 35 वर्ष एक।
त्यो नि यहाँ ऊ छ बुहारी छ ननद बुहारी। ए भाइ त्यो पेन ड्राइभ निकालेर त्यो यता प्रसादजीलाई त्यो हाम्रो दुईवटा गीत पारा मिलेन र त्यो अर्को लगाउनु ल, पारा मिलेन र सङ्ग नेपालीको। ए प्रसादजी चिया चिया खाएर चिया एउटा
यति बेला मेयर साहब पनि आइसक्नु भएको छ, भुइँमै बस्नुभयो। सबैजना यति बेला माथिबाट बिरुवा गोडमेल गरिसकेर यहाँ आइपुग्नु भएको छ। चिउरा चाउचाउ खाँदै हुनुहुन्छ।
होइन नि, मेरो सबको भाइ हो।
के छ, बस्नु त्यहाँ बस्नु।
एनीबडी चिया?
होइन ठिक छ।
यति बेला मेयर साहबको
ए त्यहाँबाट चिया खाएर जानु, चिया
बस्नुहोस्।
गइहाल्नुहोस् है। गफ गर्ने चाहिँ फुर्सद हुँदैन मसँग। यो गफ चाहिँ मलाई मन पर्दैन क्या।
ल
सबैले चाहिँ गफ गर्नु खोज्छ कि गफ चाहिँ मलाई मन पर्दैन। काम भए चाहिँ गरिहालौँ भन्छु, गफले चाहिँ त। ल धन्यवाद। ल चिया खानु है, चिया।
तर तर
ल चिया चिया खाऊ है, चिया।
यति बेला
ल धन्यवाद।
मेरो
ढुङ्गा बोक्ने पनि बोकिहाल्नु। गफ चाहिँ मलाई किन किन एकदम थोरै बोल्ने भएको छु क्या अहिले म। फेरि भयो त कतिवटा होला यो दालमोट अलिक धेरै लाउनु नि हौ,
है तपाईँको यो त बडो खिचडी जस्तो पो भएछ सर यहाँ त है
यो त डाइट हो नि, यो चाहिँ मल्टी डाइट हो कि,
तरकारी पुगेन।
फोटो खिच्न पाइन्छ होला?
मल्टी डाइट, मल्टी डाइट हो कि।
है
ए हुन्छ हुन्छ, भइहाल्छ। लु त जुत्ता देखाउनु, जुत्ता होइन खाँदै हुनुहुन्छ नि त, त्यो जुत्ता खोल्नु, जुत्ता
पर्दैन पर्दैन, हुन्छ हुन्छ भयो छिट
बस्नु अप्ठ्यारो
यतापट्टि बसेको त त्यो जुत्ताले उता हुन्छ।
यताबाट आउनु तपाईँ।
यो पनि आयो। ल बाबा भयो, बदाम पनि खाइदिनु ल। यो लगेर खानु उता, ए यो उता दिनु है ल, दिनु है उता। चिया खुवाउनु यता भिजिटर्सलाई पनि पुगिन्जेल खुवाउनु। ए।
भाइ यता देऊ, यता सरहरूलाई चिया। भयो भयो भयो, है भिडियो चाहिँ नबनाउनु, फ्रीमा हो,
हजुर ओके।
यति बेला
फ्रीमा पैसा दिनु पर्दैन।
प्रसाद हो, प्रसाद यो त यो श्रमदानको चिया है, यो प्रसाद हो, यो प्रसाद हो। यो चाहिँ विशेष गरेर चिया भन्दा पनि श्रमदानको प्रसाद
यहाँ मेयर साहब यहाँ
खानुपर्छ क्या, खाऊ न, नखाने खाऊ न, मिठो छ।
अलिकति खानै पर्ने भयो।
कहाँबाट आउनुभयो?
हामी बेलबारीबाट।
ए हो, चिया खानुभयो?
हजुर होइन त्यहाँ बिहानै बिहानै खाइवरी होइन, त्यति गुल्ने
दिनु नि,
होइन भयो भयो
लिइ पो हाल्नुपर्छ, लिइहाल्नु।
श्रमदाताको चिया
नास्ता मिठो।
ल ल चिया चिया ल, यो श्रमदानको प्रसाद है यो चाहिँ। फेरि सर बेलबारीबाट आउनु भएको रहेछ होइन?
हजुर thank you. हजुर
ए
हजुर लेटाङ खेरुवाबाट।
उहाँ चाहिँ लेटाङबाट है।
हजुर
आज कस्तो लाग्यो त हाम्रो मेयर साहबसँग पनि भेट भयो, फोटो पनि खिचाउनु भयो होइन?
लेटाङबाट।
पहिलो भेट हो?
हजुर हजुर पहिलो भेट हो मेयर साहबसँग। तर मेयर साहबको चाहिँ मैले भिडियोहरू पहिलादेखि नै जब मेयर हुनुभयो त्यहाँदेखि नै मैले वाच गरिरहेको थिएँ होइन।
हजुर
जुन मेयर साहबले गर्नुभएको कामप्रति एकदम पोजिटिभ नै
हजुर हजुर।
सन्देशहरू गइरहेछ होइन।
कस्तो अवस्थामा पाउनुभयो? धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ नि उहाँ त, कस्तो अवस्थामा हुनुहुँदो है?
हजुर एकदम साधारण होइन, सादा जीवन उच्च विचार टाइपको हुनुहुँदो रहेछ हेर्दाखेरि होइन।
है हजुर
र मैले अब हरेक दिन उहाँलाई म फ्यानै भनौँ न उहाँको, पहिलादेखि नै मैले वाच गरिरहेको थिएँ है।
हजुर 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 हजुर
जे होस् भेट्न पाएँ, मैले सोचेको पनि थिइनँ आज उहाँलाई यति लाइभ भेट्छु भनेर होइन।
हजुर
यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद है, सम्पूर्ण टिमहरूलाई।
हजुर। भर्खरै मात्रै बिरुवा गोडमेल गरेर आउनु भएको छ यहाँ उहाँ होइन?
हजुर हजुर
सायद हात पनि काटे जस्तो छ अलिकति आज है।
हजुर हजुर। ए
भनेपछि यस्तो खालको मेयर यो देशले चाहिएको छ कि छैन उहाँ जस्तो?
होइन, यो एकदम यो के अरे देशले चाहिँ अहिलेको अवस्था अनुसार चाहिँ होइन, उहाँ जस्तो एउटा मेयरले चाहिँ होइन देशलाई एकदम खाँचो छ होइन।
हजुर छ।
अब कतिको माथिसम्म उहाँको अब होइन जान सक्नुहुन्छ होइन, त्यो त अब माथि अब भोलिको दिनमा थाहा हुन्छ। तर अहिलेको सिचुएसन र अहिलेको अवस्थामा चाहिँ होइन, अहिलेको कन्डिसनमा चाहिँ उहाँले होइन जे जति राम्रै तरिकाले प्रगति गर्दै जानुभएको छ भन्ने मलाई चाहिँ फिल भइरहेछ अहिलेसम्म चाहिँ होइन। अब भोलिको दिनमा त होइन।
हजुर हजुर।
हस् त हस् त है, thank you है।
हजुरको शुभ नाम?
तपाईँहरू घुम्नु चाहिँ आज फर्स्ट टाइम?
हजुर हामी फर्स्ट टाइम आएको, हामी चाहिँ बेलबारीबाट आएको, हामी सम्पूर्ण फ्यामिली चाहिँ घुम्नको लागि भनेर।
हजुर। कस्तो लाग्यो यो ठाउँमा पनि पहिलोचोटि नै हो?
एकदम नेचुरल ठाउँ होइन सबै। आज सर्वप्रथम त मैले ड्रिममा पनि सोचेको थिइनँ हाम्रो हर्क साम्पाङ सर मेयर सरलाई भेट्छु भनेर होइन। त्यो पनि एउटा सपना जस्तो नै थियो मेरो होइन।
आज अचानक भेट्नुभयो है?
लाइभ अचानक लाइभ भेट्यो होइन, एकदम खुसी लागेको छ होइन। हस् त धन्यवाद है।
तपाईँको सानो परिचय?
मेरो चाहिँ प्रकाश स्याङ्बो हो, घर चाहिँ मेरो बेलबारी 2।
हजुर हस्, thank you so much.
thank you है, हस् thank you.
दर्शकवृन्द, यति बेला उहाँको चाहिँ नि समर्थकहरू, उहाँका शुभचिन्तकहरूले यति बेला उहाँसँग खाजा खाँदै गर्दाखेरि चाहिँ नि फोटो खिचिराख्नु भएको छ भने विशेष गरेर आज श्रमदानदेखि बिहानै आउनुभएको, यहाँ खाजाको व्यवस्थापन भएको कारणले गर्दाखेरि यति बेला भिजिटरहरूलाई पनि चिया दिने काम यति बेला यहाँ गरिराख्नु भएको छ।
ज्ञानु भएन
दर्शक हामी
श्रम गरौँ र के अरे
दिदी, यो श्रमदानको धरानको चिया कस्तो रहेछ?
हजुर। एकदम मिठो
मिठो थियो?
मिठो लाग्यो।
हजुर है।
लगाएर बसेर दिनु त।
यो पार्कमा पहिलोचोटि हो कि अथवा अरू बेला पनि पहिलोचोटि?
हजुर, पहिलोचोटि
बेलबारी
बेलबारी लालभित्ती, बेलबारी 2 लालभित्ती।
लालबितीबाट आउनुभयो। हजुर हजुर। आज मेयर साहबले बनाउनु भएको पार्क त हेर्नुभयो, उहाँलाई पनि भेट्नुभयो है?
राम्रो भयो। खुसी लागेको छ।
हजुर हजुर।
सोचेकै थिएन अब यसरी भेट हुन्छ भनेर। हामीले त अब कति ठुलो भनेर सोचेको थियौँ, तर हामी जस्तै हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो, त्यसको लागि धन्यवाद।
सामान्य सामान्य हुनुहुँदो रहेछ।
असामान्य हुँदो रहेछ, त्यसको लागि खुसी। अब अरू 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 काठमाडौँतिरको मेयरहरू कस्तो हुनुहुन्छ होइन, अब भेटेको छैन, भेट्नु खोज्दा पनि भेट्न मिल्दैन।
हजुर हजुर
यहाँ त अब हामी जस्तै हुँदो रहेछ, सर्वसाधारणै हुँदो रहेछ।
साधारण है। यस्तो हुन आवश्यक कतिको छ?
एकदम ठिक छ, आवश्यक छ। अब हामी जस्तो, अब हामी त उहाँ त ठुलो, एकदम ठुलो होला, ठुलो खालको होला त्यस्तो सोचेको थियौँ, तर त्यस्तो हुँदो रहेछ।
आवश्यक।
हामी जस्तै सर्वसाधारण हामी जम्मैलाई सम्मान गर्नु हुँदो रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरको शुभ नाम?
मेरो नाम चिना तामाङ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद। आज उहाँले बनाउनु भएको पार्कमा पनि घुम्नुभयो र उहाँसँग पनि भेट भयो है। सायद तपाईँहरू भाग्यमानी जस्तो लाग्छ मलाई चाहिँ होइन।
फाइनली हजुर हजुर
सबै मान्छे यो पार्कमा घुम्न आउनु मेयर साहबलाई भेट्नुहुन्न है।
हजुर।
म झापादेखि आएको हजुर।
ल हस्, ल यति बेला झापादेखि
मिना मेरो राख्नु न हजुर, मलाई त्यो
यो चाहिँ कहिले प्रसारण गर्नु?
गयो भने बुर्किना
ल यो चाहिँ तपाईँलाई, मैले चाहिँ एक खाएँ कि तपाईँहरूलाई चिया ल्याइदिनु तर सबैलाई।
बुर्किना फासोको चाउरेभन्दा कम व्यक्तित्व होइन, हामीले चिनौँ होइन।
ल म चाहिँ निस्केँ ल, तपाईँ बोल्दै गर्नु न।
होइन, ऊ पनि फोटो खिचिदिनु, ऊ पनि फोटो खिचिदिनु होला। मलाई दिदिनु त, उसले पनि खिचिदिनु।
ल यति बेला झापाबाट आउनु भएको रहेछ। प्रसादको रूपमा चिया
लिनु न, हाम्रो यहाँ अहिले मैले खाइसकेको।
होइन
हामी काम गरेर आएको चिया तपाईँ
भर्खरै मेयर साहब काम गरेर आउनु भएको छ, चिया र खाजा खाँदै हुनुहुन्छ। मेयर साहबको खाजा चाहिँ यो खालको छ है फेरि।
खिचिहाल्नु, अब हामी सकेको
अब अन्तिम हो।
अन्तिम हो, हामी हिँडेको। अब
मेयर साहब यहाँदेखि बाहिरिँदै हुनुहुन्छ।
फोटो खिच्यौँ अनि अघि खिच्नु पर्ने यत्रो बेरसम्म चाहिँ लु सर, हामी लाग्यौँ।
ल हस्,
धेरै धेरै धन्यवाद। हामी।
दर्शकवृन्द, यति बेला झापाबाट आउनुभएको पाहुना हुनुहुँदो रहेछ। यति बेला मेयर साहब खाजा खाँदै गरेको बेला यति बेला उहाँहरूले भेटाउनु भयो। ल
12 वर्षदेखि कम्युनिस्ट पार्टीमा लागेँ, तर सच्चा कम्युनिस्ट उहाँलाई अब म त होइन भन्नुहुन्छ।
हर्को बात कम्युनिस्ट होइन, हर्को बात।
मार्क्सवादले उहाँलाई नै हो भन्ने कम्युनिस्ट, तर उहाँ चाहिँ पार्टीको होइन होला होइन। नानी
हिँड्दै गर्नु सङ्गम, हिँड्दै गर्नु।
अलि ब्याक ब्याक। ल साथीहरू, यति बेला दाजु कहाँबाट आउनुभयो अरे? झापादेखि।
हजुर, झापा बिर्तामोडदेखि।
हजुर हजुर, मेयर साहबसँग पनि भेट भयो होइन। अघि के भन्नु तपाईँलाई, 12 वर्ष कम्युनिस्ट देखेँ,
हात्तेरिका, म 12 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेको
12 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेको, तर सच्चा कम्युनिस्ट चाहिँ
हजुर। ओ हर्क साम्पाङ देखेँ। फेरि उहाँ चाहिँ कम्युनिस्ट हो भन्नुहुन्न। मार्क्सवादले जहाँ श्रम छ त्यहाँ सुख छ, श्रमले नि मान्छे सुखी बनाउँछ भन्छ होइन। तर अहिले चाहिँ यी कम्युनिस्ट नामधारी मान्छेहरू करप्सनमा लागे हजुर, नामका धारी मात्र हुन्, कम्युनिस्ट छैनन् नेपालमा।
नामका धारी मात्रै, नामका धारी मात्रै।
र अब त्यो एउटा प्र्याक्टिकल कम्युनिस्ट भन्ने हो भने हर्क साम्पाङ हो। यो म दावा साथ भन्छु। यहाँका चाहिँ म खड्ग ओलीसित पनि सम्पर्कित छु, माधव नेपालसित छु, सिपीहरूसित सँगै हिँडे हुँ।
हजुर,
मेरो भिनाजु नेत्र घिमिरेलाई 29 सालमा गोली हानेर मार्या हो। तर यी सब दलाल भएर
नामधारीका मात्रै भए, दलाल भए, नामधारीका कम्युनिस्ट भए है।
नामधारीका मात्रै भए। अनि यो बन्जर भूमिमा यस्तो बनाएको विकासको नमुना देखेँ यो मैले होइन। र हो हर्क जस्ता आज
आज विकासको नमुना पनि देख्नुभयो, आज स्वयं भुइँमा बसेर खाजा खाँदै गरेको पनि देख्नुभयो।
अत्तेरिका मलाई यो श्रम गर्न मन छ, तर म धेरै थोकको बिरामी छु, म अहिले हस्पिटल आएको हो।
तपाईँहरूले भन्दै मात्रै पनि त पुग्छ नि त होइन।
तर होइन गर्छु म, एउटा भए पनि ढुङ्गो बोक्छु होइन, यो देशको ढुङ्गो बोक्ने हो। सारा हाम्रा दाजुभाइ यी गद्दारहरूले चाहिँ विदेशमा बसेर 50 डिग्रीका घाममा काम गरेर तिनीहरूको लासको चाहिँ यहाँ सास खाइरहेका छन्, सास तानेर खाइरहेका छन् र भ्रष्टाचार गर्ने यिनीहरूलाई पुगिरहेका छ। तर हामी नेपाली जनताले बुझ्नुपर्छ श्रम भनेको के हो, देश भनेको के हो, माटो भनेको के हो, ढुङ्गो भनेको के हो। यो कुरो जुन हर्कजीले हामीलाई भनेर सुनाउनु भयो, म यस कुराबाट अत्यन्तै प्रभावित छु।
जसरी आज श्रमदान उहाँले चलाइराख्नु भएको छ, यो श्रमदानबाटै बनेको चिज हो नि त यिनीहरू पनि होइन हो रहेछ भन्ने कुरा चाहिँ आज प्रत्यक्ष रूपमा देख्नुभयो।
हजुर हजुर। अब म एउटा सुन भए पनि ढुङ्गो बोक्न आज एउटा सुन ढुङ्गो भए पनि बोक्न लालच छु। अब यहाँ पाइँदैन, आज तपाईँहरूको सकिगएछ होइन।
सकियो।
भोलि व्यापक कार्यक्रम छ, भोलि त यस्तो व्यापक छ होइन।
भोलि म आउँछु। तर म दुर्भाग्यमा म घरबाट आइनँ, हस्पिटलबाट आएँ। एउटा भए पनि बिरुवा रोप्न बिरुवा लिएर आउन मन थियो, बिरामको कारणले म आउनु नसकेँ।
हजुर हजुर,
म धेरै धेरै अगाडि आउने थिएँ
ठ्याक्कै अहिले होइन खाजा पनि त्यत्रो गतिलो थिएन अहिले होइन, मेयर साहबको होइन, मतलब मेयर साहबले खाइराख्नु भएको थियो होइन।
है। एकदम दामी हो।
धरान उपमहानगरपालिकाको मेयर हो नि त होइन, तर भुइँमा बसेर चाहिँ नि
नेपाली लिक्वानु भनिराखेको छु मैले। उहाँले शासन गर्न पाउनुभयो भने सिङ्गापुर लिक्वानुले जसरी बनायो नि त्यसरी बनाउने मान्छे हर्क साम्पाङ हो। यसको यो पहिला भने कसैले हेर्नुहोस् जातिवादी भने, कसैले क्रिस्चियन भने, तर हर्क साम्पाङ नेपाली हो होइन।
नेपाली हो।
अब म एउटा कुमाईको बच्चा हो, झापा पूर्वको कुमाई भनेपछि खतरा हो, म हर्कको सपोर्टर हो। अब मलाई के भन्छन्, राई भन्छन् कि लिम्बू भन्छन् कि क्रिस्चियन भन्छन् कि, मसित आउनु विवाद गर्न।
हजुर हजुर,
म राजनीतिक रूपले सचेत मान्छे हो होइन, बुझेको मान्छे हो।
सचेत मान्छे हो, बुझेको मान्छे हो।
म भने नि म 45-50 वर्ष एमालेमा घोटेलाई लागेर त्यसलाई थुकेर हिँडेको मान्छे हो।
तपाईँले अघि नै भन्नु नि 12 वर्षदेखि कम्युनिस्टमा लागेको मान्छे हो म।
हजुर हजुर हो, जेल बसेको छु म। 2037 सालको चाहिँ दमक क्याम्पसको विद्यार्थी नेता पनि हो होइन।
ओहो,
अब म सुरुदेखि नै लागेको हो र त्यो इतिहास तिनीहरूलाई थाहा छ होइन।
पक्कै पनि आज राज्यको 5 पैसा लगानी नगरिकन हेर्नुहोस् त यस्तो बनाउनु भएको छ उहाँले आज होइन।
होइन यहाँ चाहिँ यहाँका उपमेयर सुपमेयर यिनीहरूले भ्रष्टाचार गर्न नपाएर हर्कको विरोध गरेको हामीले देखाएको छैन हो नि।
ये आज पक्कै पनि एउटा नेता सचेत हुन सक्यो भनेदेखि होइन जनताले विश्वास पनि गर्ने रहेछन् होइन, नेताले गर्न सक्ने त रहेछ नि होइन कि हो कि होइन भन्नुहोस् त।
हो, तर अब के गर्ने, अब उहाँलाई यति तेरिका किन सक्दैनन् हजुर, मजाले सक्छन् नि।
अरू नेतालाई कुर्सीमा देखिन्छ, उहाँ यसरी आफै काम गर्नुहुन्छ।
इच्छा शक्ति हुने हो भने किन हुँदैन?
अरू नेता कहाँ यसरी काम गर्छन्?
तपाईँ उता हेर्नु न, हामी इतिहास पढेको मान्छेले त्यो ट्राउरेले, इब्राहिम ट्राउरेले के गर्यो अफ्रिकामा?
हजुर
आज अफ्रिकाका जनता सबैले देउता भनेका छन्। भोलि हर्कजीलाई देउता भनेर यहाँ पूजा गर्न मान्छे निक्लिन्छन् हेर्नुहोस्। तर अलिकति यसको सफलताका लागि हामी सचेत मान्छे नेपाली मनले सहयोग गरिदिनुपर्छ सबैले।
हजुर हजुर
जो नेपाली मन छ हर्कलाई सघाउँछ, जो नेपाली भएर विदेशीको तलब खान्छ तिनीहरूले हर्कको विरोध गर्छ हेर्नुहोस् होइन। तपाईँको विभिन्न एनजिओबाट भयो। आज अमेरिकाको ट्रम्पले नेपालमा चाहिँ फटाहरूले मैले पैसा खाएछन् भनेर अब उसैका दलाल र उसैका भत्तोहरूलाई फटा भनेर पैसा रोकिदियो। तपाईँहरूलाई यो कुरो थाहा छ नि, अहिले एनजिओहरू बन्द भयो नि।
हो,
त्यो चाहिँ ट्रम्पले के गर्यो भन्दा मेरा नोकरहरू त फटा भएछन्, यी भजिया भात मारालाई किन दिने भनेर रोकिदियो। यिनीहरू अहिले फिटफिटीमा छन् हेर्नु।
त्यो पैसा चाहिँ सही ठाउँमा गएर सदुपयोग हुँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभयो होला सायद होइन।
ए त्यो सही ठाउँमा भएको भएदेखि आज यी अब हेर्नुहोस् न, यी दलालहरूले चाहिँ बिजुलीमा लगानी गर्छ, कृषिमा लगानी गर्छ। पश्चिमा युरोप पश्चिमाहरूले हुने काममा लगानी गर्दैन, यिनीहरूका भत्वालाई पाल्ने हो होइन, र हामीलाई गरिब बनाइराख्ने हो, हामीलाई फुटाउने, राई बनाइदिने, लिम्बू बनाइदिने, अनि के अरे कामी बनाइदिने, दमाई बनाइदिने। हामी त नेपाली हो नि।
ओहो हो,
म एउटा नेपाली भएर यहाँ नेपाली देखाउने हर्क साम्पाङको आज सौभाग्यले भेट गर्न पाएँ है
हर्क बालेन जस्ता मान्छे आउनुपर्छ
भेट
मैले चाहिँ साथी हो है।
क्या देशमा।
हस्, धेरै धेरै धन्यवाद।
ल नमस्कार, मेरो विमल कुमार उप्रेती, झापा बिर्तामोड, झापा बिर्तामोड अनार 4 नम्बर वार्ड।
हजुरको शुभ नाम? बिर्तामोड झापा कति? बिर्तामोड 4 नम्बर।
हजुर, अब उहाँको चाहिँ अब यो कमिटी बन्दैछ अरे, त्यहाँ बसेर म सहयोग गरिदिने होला सर।
हस्, धेरै धेरै धन्यवाद। हस्, सहयोग गर्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हजुर,
दिदीको नि केही छ भनाइ?
के भन्नु?
मेयर साहबलाई भेटेर कस्तो लाग्यो भनिदिनु त्यही मात्रै।
उहाँ चाहिँ
मेयर साहेब कति सिम्पल, कति सिम्पल। मेयर साहेब जस्तो देशमा नेता भएका भए अहिले हर्कजी बालेन शाह जस्तो भएको भए देश उहिले विकास हुन्थ्यो। नेता चाहिँ यस्तो हुनुपर्छ क्या।
तर उहाँको भनाइ त के छ भने नेता त झन् धेरै काम गर्नुपर्छ भनेर भन्नुहुन्छ नि त होइन?
हो त, झन् काम गर्नुपर्छ। नेताले चाहिँ काम गर्ने हो नि त। नेता चाहिँ कुर्सीमा बसेर काम नगर्ने, उसलाई चाहिँ राजालाई जस्तो मान्नुपर्ने।
हजुर, मानिदिनु पर्ने।
जनताले बनाएको हो नि त नेता त, त्यो हो।
यस हो,
तर जनताले बनाएको होइन, उहाँहरूलाई चाहिँ जिउ जिउ गर्दै हामीले पोलिसी गर्दै भेट्न जानुपर्छ।
जनताले एक दिन काम गर्छ भने नेताले चाहिँ 10 दिन काम गर्नुपर्छ भनेर भन्नुहुन्छ क्या उहाँ चाहिँ।
नेता 10 दिन काम गर्नुपर्छ हो नि त। जनताहरूले जिताएको र पठाएको नेताले त काम गर्नु पर्यो नि त, देशमा विकास गर्नु पर्यो। यी यस्तो उहाँले जस्तै गर्नु पर्यो। उहाँले कस्तो गरेको छ, यी आफूले आफू बिहानै आएर ऊ त्यस्तो मुरै खाजा खाएर, मुरै र चिया खाएर यस्तो कसले गर्छ?
चिया खाएर है।
अब भेट्न मन्त्रीलाई भेट्न जस्तो नेतालाई भेट्न जानुपर्छ। खोइ उहाँलाई भेट्यो त, काम गर्दै हुनुहुन्थ्यो।
हजुर,
हामीले बालेन उहाँ जस्तो हर्कजी जस्तो भयो, सजिलो हिसाबले भेट्यो, निकै माथि हो नि।
सजिलै हिसाबले उहाँलाई भेट्नुभयो है, चर्चाको हिसाबले त निकै माथि छ नि उहाँको होइन।
हो त, सजिलो
तर तपाईँहरूले त्यो चर्चाको हिसाबले हेर्नु भने त आज भेट्नलाई निकै मुस्किल पर्नुपर्ने हो नि त होइन।
हो त, मुस्किल पर्छ, सजिलै भेट्यो, सजिलै भेट्यो उहाँलाई।
उहाँ भनेको फेरि 35 वर्ष एक छत्र गाविस अध्यक्ष चलाउने हरिप्रसाद भेटवालको छोरी हो।
उहाँ
हजुर हजुर,
35 वर्ष एक छत्र उहाँ उठेपछि गुरुहरू भोट आफै जान्थ्यो, यसरी माग्नु पर्दैन थियो।
पर्दैन थियो।
त्यस्तो लोकप्रिय नेताको छोरी हो है।
हजुर। तर हर्कजी जस्तो नेता भइदिएको भए देश उहिले बन्थ्यो होइन।
हजुर
अब अहिले त्यस्ता नेता भए सबै अब पोलिसी नेतालाई एकदम गुन्डागर्दी हो त्यस्तो गरेर चलाए, देशमा एउटा विकास भएन, त्यस्तो छ।
हजुर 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 हजुर, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मिना उप्रेती, मिना भेटवाल उप्रेती।
मिना उप्रे, भेटवाल उप्रेती है त।
हजुर, बिर्तामोड हो। हजुर हजुर, thank you.
कुराकानी भयो, धेरै धेरै धन्यवाद है। हस् हस्।
ल।
साथीहरू, यति बेला उहाँहरू झापाबाट आउनु भएको छ।
उहाँसँग पनि कुराकानी भयो। धेरै धेरै धन्यवाद, सबैको जय होस्। ल साथीहरू, यति बेला आज पनि चिया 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 पाकिसक्यो। ओहो ल गजबको चिया। ल दाजुले यहाँ फेरि खाजा दन्काउन थालिसक्नु भएको छ यहाँ।
तपाईँ
ल आजको खाजा विशेष गरेर चिउरा, दालमोट, त्यसै गरी चाउचाउ अनि मिठो चिया रहेको छ दर्शक महानुभाव। यो चियासँग चाहिँ चट्टसँगले यो खाँदा यस्तो आनन्द आउँछ। हाम्रो कुन्दन दाजुलाई भने के अरे गोविन्द दाजुलाई चाहिँ फेरि डिम्बा हालेको चाहिँ
यो मोलेको खाँदैन दाइले,
चल्दैन, अलिक शाकाहारी पऱ्यो कि।
चल उहाँ चाहिँ
यहाँहरू सबैलाई नमस्कार, नरिसाइदिनु होला किनभने मलाई अलिक पसेन।
अन्डा भएको खाँदैन।
यस्तो छ, म भुजिया अनि चिउरा।
पस्दैन, उहाँ चाहिँ शाकाहारी।
दाताको होइन, यो चाहिँ हाम्रो केही रोगको हामीलाई फिडमा ल्याइदिनु भएको दाताहरूले ल्याएको, हामी कलेक्सन गरेर
ल
चिउरा खै चिउरा
ल्याएको।
ल
चिउरा छैन,
चिउरा त यहीँ मिसी गयो।
भनेपछि आज के के छन्, के के छन्, के के
खै कता यहाँ बेगमा हाल्दै थियो त मान्छे, ल्याउनु न।
हजुर, आज हाम्रो बेगमा त हालेको छैन, यो हो यहाँ छ यी।
छन् खाजा दिदी? ए
चिउरा ती सबै हालेछ क्या।
भनेपछि यो चिउरा चाउचाउ अनि त्यस पछाडि दालमोट पनि रहेछ होइन दिदी?
यसो हजुर, आज अलिक राम्रो हजुर। ए आज हामीले अब बजेट जोगाउनुको लागि चिउरा मात्रै दिउँ भनेको, तर यहाँ यो चिउरा मात्रै मन परेन हौ।
आज
यहाँ मटर सटरहरू के के अलिक तागत आउने सामान हालेको छौँ।
हजुर
अनि दुध चिया हाम्रो यो दाताबाट यो पुरानै दाताले दिनुभएको सामानहरू नै म दुई तिनचोटि खुवाइरहेको छु है। हाम्रो जस्तो हामी त्यहाँ लाँदाखेरि घर लग्यो भन्छ होला कि, तर हामी जगेर्ना गरेर यसरी पुऱ्याइरहेको छौँ।
ए ल ल यहाँ दिदीलाई चिटिक्क पारेर ल धेरै धेरै धन्यवाद।
ल हस्, ल है सेवारो, चिटिक्कै पारेर त्यस्तो हो। हुन्छ भाइ, धन्यवाद।
ल यति बेला यहाँ
भोलिको कुरा अलिकति भन्छु तपाईँलाई फेरि।
ल भनिदिनुहोस् न।
हाम्रो भोलि शनिबार चाहिँ ज्ञानु भाइ मार्फतबाट चाहिँ खाना आउँदैछ अरे होइन।
अँ अँ
मासु चाहिँ 70 केजी किनिसक्नु भयो अरे पर्क, चिकन 25 केजी रहेछ।
अँ ओहो रेडी भइसक्यो छ।
अब त्यस उहाँको त्यो अब भाँडाकुँडा हाँडा यसो म्यानेजमेन्टको लागि चाहिँ म पनि जानुपर्ने, सपिङ चाहिँ उहाँहरूले नै गर्नुभएको।
हजुर हजुर
म चाहिँ अब आफूले हाम्रो सामानहरू माया लाग्छ, कहाँ थन्काउने कहाँबाट निकाल्ने, त्यसको लागि चाहिँ दिनेश भाइले जानै पर्छ भन्दैछ।
हजुर
अब भोलि माथि भेट्नुपर्छ है भाइ। धन्यवाद।
पक्कै पनि thank you so much. भनेपछि भोलिको लागि जोडजाम निकै व्यापक रहेछ होइन त?
भोलि व्यापक रहेछ, 100 केजी हाराहारी।
हो हाम्रो सरले चाहिँ नि यति बेला चियाको व्यवस्थापन उहाँले गर्नुभएको छ दर्शक महानुभाव भने बिहानै आइपुग्नु भयो तपाईँ, हामीभन्दा अगाडि हुनुहुन्थ्यो होइन त है?
म बिहान नआए हुँदैन क्या।
यो चिया तपाईँको व्यवस्थापन हो?
म बिहान किन भने नि, बिहानै किन आउनुपर्छ भने नि 5:30 बजी उठ्नुपर्छ यो कामको लागि। किनभने यो ग्यास भाँडाकुँडा एकातिर हुन्छ होइन, त्यसलाई बिहान लोड गर्नुपर्छ मैले।
गाडी एकातिर हुन्छ, म आफू
एका सबै म्यानेज गर्दा अनि म एकातिर हुन्छु, अनि त्यो सबै मिलाउँदाखेरि चाहिँ म अलिक बिहान आउनुपर्छ क्या। अनि बिहान आएर अनि अब जोडजाड गर्दा पकाउँदा ढिलो हुन्छ, अनि म बिहानै आउनुपर्छ क्या।
ए हजुर हजुर
अनि त्यही भएर फेरि चिया फेरि यो फर्स्टमा खानुपर्छ आफूले।
ओहो
त्यहाँ चिनी लाग्यो कि रङ लाग्यो, भान्सेले त खाएन फेरि मिठो छैन मार्छ मलाई।
ओहो
अनि चाख्नु पनि सुरुमा खानुपर्छ।
यस
मान्छेले किन खाए सुरु हुन्छ होला कि बा रङ लागेन कि चिनी लागेन कि, अनि अब मिठो छैन थप्नुपर्छ नि त।
ओहो भनेपछि हाम्रो सरको बोली जस्तै चिजहरू पनि मिठा हुन्छन् भन्ने कुरा।
अनि त्यही भएर खाएको सर अलिक चाखेको। अब यो अब यहाँ अलिअलि चिनी कम छ, अलिअलि हाल्नुपर्छ क्या। अब मैले चाखेँ नि त, तर हाल्दिनँ फेरि कसैलाई चिनी कम खान्छन्। अनि अब फेरि बढी खानेलाई त कमले पनि खान्छन्, तर कम खाने चाहिँ फेरि बढी भयो भने फेरि खाँदैनन् क्या।
खाँदैन।
अनि अलिक कम कमै हाल्नुपर्छ।
ओहो ल आज चाहिँ के के छ सर?
आज खास केही छैन, तपाईँको भुजिया र चिउरा छ, अनि चिया आज नर्मली नास्ता र चिया मात्रै हो, त्यति नै आज।
हजुर हजुर thank you so much.
भोलि छ, भोलि दसैँ, भोलि फेरि पुरा हल्ला हुन्छ भोलि।
भोलि छ, भोलि व्यापक हुन्छ, उहाँले अघि कुरा गरिसक्नु।
अब
ओ भोलि भोलि व्यापक हल्ला हुन्छ।
हल्ला हुन्छ।
ओ ल गजब हुन्छ,
अब त्यो चिज छ अरे होइन, अनि त्यो चिज खाना आयो भन्छन् अरे।
चिज छ।
अब यत्रो ढुङ्गा बोकेको, त्यो ढुङ्गाहरू बोक्ने त खान्छ नि त, खानु त। अब मान्छेले कुरा चाहिँ बुझ्दैनन् कि।
त्यसो चाहिँ भन्नु हुँदैन है,
अनि 40 किलोको ढुङ्गा बोक्ने मान्छेले नखाई काम गर्नु सक्छ? सक्दैन नि त। अनि घरमा खाएर आइज भने त घरमा कहिले पकाउनु, कहिले त्यो जुठो भाँडा गरेर कहिले आउँछ सम्झना मान्छे।
ढिला भइसक्छ।
त्यो चाहिँ मान्छेले नबुझेको। घरमा खाएर अनि घरमा त भात खाँदा खाँदै 10-11 बजिहाल्छ। अनि अन्त काम गरेर आउँदा काम त हुँदैन, कम्ती यहाँ भात पकाइदिनु उता 7-6 बजी आउँछन् नि त। त्यो मान्छेले कुरा नबुझेको हो क्या।
ओ ओ साँच्चै नै राम्रो गजबको कुरा गर्नुभयो तपाईँ।
त्यो तपाईँको मलाई पनि घरमा भात खाएर आइजानु, म 12-1 बजी आइपुग्छु। अब भात पकाउनु पऱ्यो केटाहरू, अनि भात नै हुन्छ भने त मान्छे 6 घन्टा अगाडि आउँछ क्या।
भनेपछि भोलि व्यापक तयारी छ, त्यहाँनिर हजुरको पनि सहभागिता त नहुने त कुरै नै भएन।
म त काम गर्छु नि, म काम गर्छु,
हजुर हुनु भएन भने फेरि त्यहाँनिर अधुरो हुन्छ।
अधुरो त हुँदैन कि, तर मान्छेले के के खाएर हुन्छ खान्छन् क्या, तपाईँको कम्ता काम गर्नुपर्छ त्यहाँ।
अधुरो किन हुन्छ भने नि तपाईँहरूलाई त सिस्टम थाहा छ नि त, त्यहाँ त के गर्ने कसो गर्ने भन्ने कुरा सबै कुरा
त्यो मान्छे तपाईँको त्यो डाँडा काँडामा त्यो ढुङ्गा मुढा माटो खाउँ बलुवा खाउँ खान्छ नि त, काम पनि त सानो गरेको हुन्छ त बिचराहरूले।
हो त।
त्यो कुरा मान्छे बुझ्दैन कि। म चाहिँ त्यो खानामा चाहिँ माइन्ड गर्नु बेकार छ, काम सानो गरेको हुन्छ।
हुँदैन,
म त देखेको छु, म त हिँडेको,
बगरमा थरथर कामदै काम गर्छन् होइन?
मैले त देखेको छु नि, देखेको छु क्या, गरेको छु क्या, त्यो डाँडा काँडा हिँडेको छु नि त सर।
सही भन्नुहुन्छ।
यस्तै अब ल हस् सर।
thank you so much, धेरै धेरै धन्यवाद। तपाईँले साँच्चै नै गजबको कुरा राखिदिनु भयो। कतिपय मान्छेले श्रमदाताले मासु भात मात्रै खान्छन् भन्ने विषय छ नि, त्यो चाहिँ होइन है साथीहरू, किनभने उहाँ आफैलाई थाहा छ होइन, यति धेरै काम गरिराख्नु भएको हुन्छ होइन, काम गर्नेले खान्छन् भन्ने खालको कुरा चाहिँ उहाँले यति बेला यहाँ जानकारी दिनु भयो। ल ल भन्दै अहिले भने म दिपेश पनि बिदाउन चाहन्छु। सबैको जय होस्।